नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक नगरपालिका वार्ड नम्बर 3 को कार्यालयमा आइपुगेको छु र दमक नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष नवीन बरालसँग म उहाँको अहिलेसम्मको अर्थात् 4 वर्षसम्मको कार्यकालको समीक्षा र यो सँगसँगै उहाँ चाहिँ योभन्दा अघिल्लोचोटिको पनि जनप्रतिनिधि भएको हुनाले 5 + 4 9 वर्ष र अब 1 वर्षसहित गरेर 10 वर्षको कामको समीक्षात्मक कुराकानी गर्नेछु। उहाँले चुनावका बेलामा जनतालाई जस्ता आकाङ्क्षा देखाउनु भएको थियो, जस्ता सपना देखाउनु भएको थियो, ती कति र कसरी पुरा भइरहेका छन् या किन हुन सकेनन् भन्ने बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ अध्यक्ष।
नमस्कार।
तपाईँको अहिलेको अब अरूलाई भन्दा 4 वर्ष, तपाईँको भन्दा 9 वर्ष, 9 वर्षको यो कामको समीक्षा तपाईँ आफैले गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
विशेष गरी त अब 9 वर्ष अगाडि जतिखेर म 74मा यहाँ चुनाव जितेर आएँ, त्यतिखेर आउँदाको यो दमक 5, 6, 7 तिनवटा वार्ड मिलेर चाहिँ 3 नम्बर वार्ड बनाएको थियो। र त्यतिखेर भन्ने भने यो चाहिँ एकदम दमकको उत्तरी क्षेत्रको दुर्गम गाउँ जस्तो थियो। यहाँ पहिलो कुरा त यहाँको के अरे बाटाघाटाहरू स्तर उन्नतिको क्रममा न कालोपत्रे थिए, जम्मा एउटा बाटो कालोपत्रे भएको थियो त्यो बेला कृष्ण मन्दिर बेलनाईको, त्यो पनि भर्खर सुरुवात भएर कम्प्लिट भइसकेको थिएन। र अन्य भनेका बाटाहरू यहाँ कालोपत्रे नै थिएनन्। र अहिले सडकका कुरा गर्ने हो भने लगभग लगभग ठुला बाटाहरू र जो चाहिँ त्यसले चाहिँ निकास दिने बाटाहरू छन् ती बाटाहरू चाहिँ समग्रमा 3 नम्बर वार्डका सबै कालोपत्रे स्तर उन्नति भइसकेका छन्। र रह्यो बाँकी रहेको कुरा भनेको अब शिक्षामा 3 नम्बर वार्डमा त्यो बेला चाहिँ एउटा मात्रै मावि विद्यालय थियो ढुकुरपानी, त्यसको पनि अवस्था एकदम चाहिँ दयनीय जीर्ण अवस्था थियो, भौतिक पूर्वाधारहरू थिएन, शैक्षिक पठन पाठनको गुणस्तरको विषयमा चाहिँ कमजोरी थिए। ती सबै कुरालाई चाहिँ मैले अहिलेसम्म लिएर आउँदा चाहिँ हिजोको 5 वर्ष र अहिलेसम्म लिएर आउँदा चाहिँ विशेष गरी 3 नम्बरका पूर्वाधारको क्षेत्रमा व्यापक तपाईँको परिवर्तन भएको छ। स्तर उन्नति मात्रै होइन, सुकुम्बासी क्षेत्रका चाहिँ साना साना बाटामा चाहिँ तपाईँको टाली लगाउनेदेखि लिएर लगिन टाली लगाउनेदेखि लिएर चाहिँ साना गोरेटो बाटासम्ममा पनि हामीले चाहिँ ती कामहरू गरेका छौँ, जो कि त्यहाँ चाहिँ आवश्यकता अब त्योभन्दा अर्को विकल्प नभइसकेपछि जुन विकल्पलाई हामीले समात्नुपर्ने हो त्यो विकल्प समातेर चाहिँ हामीले त्यसरी पूर्वाधारको क्षेत्रमा काम गरेका छौँ। नदी नियन्त्रणकै कुरा गर्ने हो भने चाहिँ महाखोलामा त्यतिखेर चाहिँ कतिखेर खोलाले बगाउला जस्तो थियो हामी आउँदाखेरि। अहिले भनेको चाहिँ नदी नियन्त्रणले खोलाले बगाइहाल्ला भन्नु पर्दैन, तर सामान्य रूपमा कहिलेकाहीँ क्षति गर्न सक्छ, तर खोलाले बस्ती उजाड गर्ने अवस्था चाहिँ छैन। तर तथापि पनि नदी नियन्त्रण पूर्ण रूपमा सकिन्छ भन्ने कुरा थियो, अझै पनि नदी नियन्त्रण चाहिँ पूर्ण रूपमा गर्न सकिएको छैन। 80% काम भएको छ भने 20% चाहिँ जुन प्रतिबद्धता गरेको थियो मैले चुनावी प्रतिबद्धता, त्यो प्रतिबद्धतामा गर्न सकिएको छैन।
अब दमक नगरपालिका वार्ड नम्बर 3 लाई नगरकै नमुना वार्ड, नगरकै एउटा उदाहरणीय वार्ड भन्ने देखाउन र बनाउनका लागि पहिचानसहितको चाहिँ हामीले कुन कुन कामबाट दमक नगरपालिका वार्ड नम्बर 3 लाई एउटा सम्पन्न अथवा कृषिमा वा त पूर्वाधारको क्षेत्रमा या त अन्य शिक्षा स्वास्थ्यको क्षेत्रबाट केबाट चाहिँ अलि बढी परिचित गराउन खोजिरहेका छौँ र त्यो परिचित गराउने काम र अभियानमा चाहिँ कहाँ पुग्यो, कतिको प्राप्त परिणाम प्राप्त भयो?
विशेष गरी त हामी पूर्वाधारबाटै अलिकति परिचित गराउन खोज्दैछौँ एउटा कुरा, किनभने बाटोघाटो अब भन्न त हामी धेरै कुरा भनिन्छ, तर बाटो नै चाहिँ जनताको पहिले आकाङ्क्षामा माग्न गयो भने पहिले मेरो घर अगाडिको अथवा हाम्रो गाउँको बाटो नै भन्ने चलन हुन्छ। त्यसो हुँदा बाटोमा हामीले अहिलेसम्म चाहिँ स्तर उन्नतिको क्रममा ग्राभेल र प्लमवाल हालेर भए पनि चाहिँ जनतालाई हामीले अलिकति सुखद बनाउने प्रयत्न गरेका छौँ एउटा पूर्वाधारको विषयमा। र विशेष गरी शिक्षामा चाहिँ केही गरियो भन्ने खालको आफूलाई अनुभूति आउँछ, किनभने ढुकुरपानी विद्यालय र चुलाचुली चाहिँ आबीलाई चाहिँ हामीले माविमा रूपान्तरण गऱ्यौँ र त्यहाँ अहिले भौतिक पूर्वाधार पनि हामीले निर्माण गरिरहेका छौँ र त्यहाँका विद्यार्थीहरू हिजोको पहुँच र आजको पहुँच, आजको शैक्षिक गुणस्तर चाहिँ धेरै तपाईँको फरक छ। त्यसो भएको हुनाले शिक्षामा हामीले गुणस्तर शिक्षा प्रदान गर्दैछौँ, तर तथापि पनि पूर्णता त दिन सकेका छैनौँ र आगामी दिनमा यसलाई अझै यो वर्ष पनि शिक्षामा हामीले राम्रै पैसा खर्च गरेका छौँ। र स्वास्थ्यमा विशेष गरी यो भूगोलले ठुलो वार्ड हामीले दुईवटा क्षेत्र बनाएर दुईवटा स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ र ल्याबसहितको चाहिँ हामीले त्यहाँ चाहिँ सेवा दिएका छौँ। र सामान्य मान्छेले चाहिँ अहिले चाहिँ आफ्नो सुगरहरू टेस्ट गर्नुपऱ्यो, ल्याब सम्बन्धी काम गर्नुपऱ्यो भने बिना पैसा।
उहाँहरूले त्यहाँनिर चाहिँ तपाईँको सेवा पाइराख्नु भएको छ। र एमबिबिएस डाक्टर पनि हप्ताको दुईचोटि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसो भएको हुनाले हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले उल्लेखनीय काम गरेका छौँ। तर अब यसरी नै भन्दै गर्दाखेरि हामीले अब आमचोक स्वास्थ्य केन्द्रलाई चाहिँ 24 घन्टा चलाउने हो कि भन्ने विषयले पनि यो वर्ष हामी त्यसलाई निरन्तर बिमासहितको त्यहाँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। त्यो भयो भने यो वडालाई एउटा हबको रूपमा लिन सकिन्छ। र हामीसँग एउटा चुनौतीको विषय पनि के रहेको छ भने शरणार्थीहरू पनि हाम्रै वार्डमा भएको हुनाले कतिपय कुरा चाहिँ
शरणार्थीको कुरा चाहिँ म अब शरणार्थीको समस्या ठुलो होला, राष्ट्रिय समस्या होला, त्यो राष्ट्रिय स्तरबाट त्यसको सोलुसन पनि होला। तर यहाँ भएका शरणार्थी शिविरमा जो अहिले पनि बसिरहनु भएको छ उहाँहरूका कारणले बेला बेलामा सुरक्षा संवेदनशीलताका कुरा र अन्य जोखिमका कुराहरू चाहिँ आइरहेको छ र तपाईँले पनि विभिन्न सुरक्षा संयन्त्रसँगको छलफल र बैठकमा तपाईँले ती कुराहरूलाई अलि बढी उठान पनि गरिराख्नु भएको हुन्छ। लागु पदार्थ दुर्व्यसनको कुरा, दुर्व्यसनी उत्पादन हुने कुरा र त्यसले सामाजिक रूपमा पारिरहेको प्रभाव र असरको बारेमा यो यसलाई न्यूनीकरण गर्नका लागि या रेमिदियामै पार्नका लागि चाहिँ सकिँदो रहेछ कि रहेन रहेछ? हामी त्यो भुटानी शरणार्थी शिविरलाई चुनौतीको रूपमा मात्रै त्यसरी व्याख्या गरिरहेका छौँ कि त्यहाँबाट केही केही अवसर पनि यो वार्डले छुट्टै पहिचान बनाउने गरेको वा त्यसले एउटा छुट्टै स्वरूप बनाउने गरेको पनि परिकल्पना गरिरहेका छौँ?
होइन, त्यहाँ चुनौती मात्रै होइन, एउटा वार्डमा जस्तो एउटा चाहिँ 3 नम्बर वार्ड मात्रै भन्दाखेरि अरू आदि 3 नम्बर वार्ड के जति जनसङ्ख्या भएको चाहिँ क्षेत्र त्यहाँ छ, उहाँहरूलाई पनि निश्चित हामीले केही चाहिँ स्वास्थ्य शिक्षामा उहाँहरूलाई हामीले सहयोग गरिरहेछौँ। र उहाँहरूका कारणले केही हामीलाई सङ्घ संस्थाले पनि यो चाहिँ वार्डमा कृषिमा, तपाईँको शिक्षामा चाहिँ त्यहाँका चाहिँ त्यहाँ रहेका भुटानी शरणार्थीहरू जो अन्तर्राष्ट्रियकरण हुनुभएको छ उहाँहरूको सहयोगबाट पनि हामीले त्यहाँनिर चाहिँ विभिन्न काम गरिरहेछौँ। सँगसँगै युएनएचसिआर एलडब्लुएफको मार्फतबाट, क्यारिटसको मार्फतबाट पनि हामीले केही सहयोगहरू पनि लिएका छौँ। तर चुनौती चाहिँ भन्नाले मैले त्यसरी त्यसलाई त्यो चुनौती होइन, चुनौतीलाई उहाँहरूलाई चाहिँ सामना, उहाँहरूको चाहिँ यो वार्डको चाहिँ एउटा अलिकति थप भौगोलिक जनसङ्ख्या त बढ्ने भयो, उहाँहरूलाई पनि हामीले केही त तपाईँको यो वार्डबाट दिने सेवाहरूदेखि लिएर उहाँहरूका जन्मदातादेखि लिएर हामीले यी कामहरू गरेका छौँ भने हामीलाई त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो लागु औषध उहाँहरूकहाँ मात्रै होइन, हाम्रोमा पनि छ होइन, यो चाहिँ त्यहाँ मात्रै होइन। तर त्यहाँ चाहिँ अलिकति के भने कतिपय चाहिँ नन रजिस्टर्ड रिफ्युजीहरू पनि बसेको कारणले गर्दा केही अलिकति जोखिम हुन्छ कि भन्ने कुरा मात्रै हो। तर समग्र रूपमा उहाँहरूबाट हामीले अवसर पनि लिएका छौँ, दमक नगरपालिकाले अवसरको रूपमा पनि लिएको छ। र त्यहाँभित्र चाहिँ केही उहाँ राम्रा मान्छे हुँदाहुँदै पनि केही नराम्रा मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब जस्तो अमेरिकाबाट डिपोर्ट भएर पनि त्यहीँ आएर आउने परिस्थिति बनाएको हुनाले चाहिँ केही अलिकति सुरक्षा सम्बन्धी चाहिँ अलिकति चुनौती भएको मात्रै हो। अन्य विषय त्यस्तो छैन, उहाँहरूसँग हाम्रो दोहोरो आदान प्रदानै चाहिँ रहेको छ।
ओके, अब दमक नगरपालिका वार्ड नम्बर 3 को अर्को पहिचान भनेको यहाँको बिजनेस टावर हो, जुन बनेर ठिङ्ग ठडिएको मात्रै छ। हुन त त्यो तपाईँहरूको बलबुतामा पनि नहोला, त्यो सञ्चालन हुनुपर्छ भन्ने मनाशय सुरुदेखिकै हो, तर अहिलेसम्म पनि सञ्चालन र प्रयोगमा आउन सकेन। स्थानीय स्तरमा तपाईँ त त्यसको शिलान्यास मात्रै नभएर त्यो जग्गा व्यवस्थापनसम्मको अवधिदेखि तपाईँ त्यसको साक्षी हुनुहुन्छ। सञ्चालनको एउटा पाटो भयो, सँगसँगै त्यहाँको अहिले जग्गा सम्बन्धीको पनि एउटा विवाद छ। त्यहाँका जग्गादाताहरूले अझै पनि करिब 1 बिघा जग्गा प्राप्त गर्न सकिरहनु भएको छैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
अगाडि दिने भनेर सहमति गरिएको थियो, तर पछि दिन सक्नु भएको छैन अहिलेसम्म। उहाँहरूलाई कसरी न्याय दिलाउनुहुन्छ?
होइन, उहाँहरूलाई त यस्तो छ, अब यो पालिकामा हामीले यसको छलफल पनि गरिरहेछौँ। विशेष गरी अब त्यो पालिकामा एक खालको त्यो समयमा हामीले चाहिँ वास्तवमा यहाँका पब्लिकले नै हामीलाई चाहिँ दिन्छौँ भनेर कबुलनामा गरेको कारणले उहाँहरूलाई दिने, हामीलाई दिने भन्दा पनि नगरपालिकालाई दिने होइन, उहाँहरूले उहाँहरूलाई नै दिने भनेर चाहिँ त्यतिखेर कबुलनामा गर्नुभयो। पछि टेन्डर लागोस् अनि हामी दिन्छौँ भन्नुभयो। त्यहाँदेखि पछाडि कोरोना आयो, यी विभिन्न यस्तै यस्तै अल्चन अञ्चल हुँदाहुँदै अब अहिले उहाँहरूले निर्माण भइसकेपछि दिनुहोस् नि त भन्दाखेरि कोही कसैको चाहिँ मेरो चाहिँ के अरे धनीपूर्जा यहाँ छैन, उहाँ छ ऊ छ भनेर अलिअलि टार्ने काम हुन्छ। तर पालिकाले अलिकति यसलाई चाहिँ सिरियस रूपमा लिएर उहाँहरू दुवै पक्षसँग समन्वय गरेर जाने हो भने त्यहाँको जग्गा उठ्छ, त्यहाँको जग्गा उठाउन सहयोग गर्नुपर्छ। त्यो किनभने हिजो उहाँहरूसँग हामीले त्यसको चाहिँ एउटा वचन र हामीलाई पनि हिजो स्थानीय सरकारमा उहाँहरूले चाहिँ हामी चाहिँ जग्गा दिन तयार छौँ भनेर उहाँहरूले प्रतिबद्धता गरेको हुनाले त्यसमा चाहिँ अब पालिका स्तरबाटै अलिकति सहजीकरण भयो भने चाहिँ त्यो जग्गा चाहिँ मलाई लाग्छ त्यत्रो समस्या हुँदैन, चाँडै उठाउँछ।
अनि अहिलेसम्म तपाईँहरूले किन त्यो दोहोरो संवाद गराउनका लागि, दुवै पक्षलाई एकै ठाउँमा राख्नका लागि किन गर्न नसक्नु भएको र एउटा निचोडमा अहिलेसम्म निकाल्न किन नसकेको त?
त्यो चाहिँ अब मेरो मात्रै बलबुताले नहुने भएको हुनाले पालिका स्तरबाटै छलफल गर्नुपर्ने भएको हुनाले अब यो चाहिँ पालिका स्तरमै बसेर हामी छलफल गर्छौँ। मैले मात्रै छलफल गर्दा त वार्डको मात्रै छलफल हुन्छ, त्यसो हुँदा नगर प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय कार्यपालिका साथीहरूसँग सबैसँग बसेर कसरी जान सकिन्छ, के हो यसको कुरा भन्ने कुरामा हामी छलफल गर्ने तयारीमा छौँ।
दसैँ अगाडिसम्ममा केही निकास निस्किन सक्ला?
सम्भव होला।
ओके, अब सँगसँगै यहाँ अर्को अगाडि चाहिँ बन्ने भनिएको, हुन त त्यो तपाईँहरूको आफ्नो बलबुतामा पनि नहोला, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला लगभग लगभग ठेक्का लाग्ने चरणमा पुगेको, तर ठेक्का पनि नलागेको। अब त्यो बन्नुपर्छ भन्नका लागि अबको तपाईँहरूको लबिङ कतिको पुग्छ र त्यसले परिणाम कतिको पाउन सक्ला? यहाँका नागरिकले दमकमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्छ भन्ने कुरा सम्झिराख्ने कि अब बिर्से हुन्छ?
अब यो चाहिँ समय परिस्थिति अलिक अहिले कोल्टे फेरेर पनि आयो। अब अहिलेको सरकारसँग हाम्रो ठ्याक्कै यही विषयमा पहुँच पुग्ने गरी हामीसँग गफ भएको छैन, तर पनि उहाँहरूका केही प्रतिनिधिहरूसँग मैले व्यक्तिगत रूपमा पनि र लिखित रूपमा पनि मैले चाहिँ उहाँहरूसँग केही कुरा गरेको छु र गर्दा उहाँहरूले रङ्गशाला बनाउनुपर्छ, तर अब कहाँ बनाउने भन्ने कुरा चाहिँ अहिले सङ्घीय सरकारको पनि निचोड छैन र अब दमकमै बजेट पनि परेको छ भन्ने कुरा पनि आउँछ। अब उहाँहरूले भन्दाखेरि अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो एउटा मात्रै रङ्गशाला होइन, यो बहुआयामिक रङ्गशाला हो। कतिपय कुरा चाहिँ उहाँहरूलाई यो कुरा थाहा नहुन पनि सक्छ र यसमा चाहिँ तपाईँको फुटबल, क्रिकेट लगायत अन्य सबै चिज आँट्ने गरेको 40 बिघा जग्गा चाहिँ नेपाल सरकारको नाममा आएको छ र त्यो नेपाल सरकारमा आएको नाममा आएको जग्गामा मलाई पक्कै पनि लाग्छ, आशा गरौँ अझै पनि अहिलेको सरकारले चाहिँ त्यसमा चाहिँ हेरविचार गरेर उहाँहरूले सहजीकरण गरेर बनाउनुहुन्छ होला भन्ने चाहिँ त्यसमा बजेट पारेर चाहिँ व्यवस्थापन गर्नुहुन्छ होला भन्ने कुरा मैले आश लिएको छु। तर
अब तपाईँकै वार्डमा अर्को ठुलो परियोजना सधैँ एउटा दिवा सपना जस्तै मात्रै भयो, विश्वकै सबैभन्दा अग्लो बुद्धको मूर्ति बनाउने, त्यो दिवा सपना नै हुन्छ होला झन् अब त, होइन?
त्यो चाहिँ खोइ अब अहिलेको सरकारको बाचापत्रमा पनि त्यो चाहिँ बनाउने भन्ने निर्णय मैले देखेको थिएँ। त्यो बाचापत्र बाचैपत्र मात्रै हुने हो कि अब त्यहाँ बजेट हालेर चाहिँ कार्यान्वयन हुने हो भन्ने कुरा चाहिँ अब यो चाहिँ सङ्घीय सरकारको प्रोजेक्टहरू भएको हुनाले सङ्घीय सरकारले नै यसमा चाहिँ पक्कै पनि सोच्छ र बनाउनुपर्छ। अझै पनि म चाहिँ सपना देख्न छोड्दिनँ, त्यहाँ बन्छ र बनाउनुपर्छ भन्ने नै मेरो धारणा छ।
ओके, अब तपाईँको आफ्नो क्षेत्राधिकारको कुरा गरौँ। दमक नगरपालिका वार्ड नम्बर 3 अधिकांश कृषि प्रधान वार्ड हो, उब्जाउ भूमि छ। यहाँका किसानलाई अब गरी खानका लागि मात्र होइन, व्यावसायिक बन्नुपर्छ। तपाईँहरू यो कृषिलाई चाहिँ अब परनिर्भरका लागि मात्रै होइन, एउटा उद्योगको रूपमा स्थापना गर्नुपर्छ भन्नका लागि तपाईँको तहबाट के के कार्यक्रम गर्नुभयो र किसानलाई कति किसानलाई व्यावसायिक बनाउनु भयो, यहाँ कतिवटा कृषि उद्योगहरू भए, के छ?
अब किसानलाई व्यावसायिक बनाउन चाहिँ अब हामीले हाम्रो वाडाको तर्फबाट, पालिकाको तर्फबाट अथवा वाडाको बजेटबाट हामीले समय सापेक्ष अनुसार अब एकै वर्ष सबै कुरा गर्न सकिँदैन, तर समय सापेक्ष कहिले चाहिँ हामीले बोरिङ वितरण गरेका छौँ, कहिले तपाईँको चाहिँ हामीले आत्मनिर्भर बनोस् भनेर टनेलहरू वितरण गरेका छौँ, कहिले यसै वर्ष मात्रै पनि हामीले चाहिँ काउमेट वितरण गऱ्यौँ, जसले चाहिँ पशुहरू पाल्नु भएको छ उहाँहरूलाई चाहिँ त्यसले काउमेट दिएपछि केही न केही त्यो पशु को सुरक्षाको हिसाबले पनि त्यसलाई चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले यस्ता कार्यक्रमहरू दिनहुँ दिइरहेछौँ। तपाईँले भने जस्तै यहाँ उद्योगै सञ्चालन गरेर चाहिँ अहिलेसम्म त्यो त्यत्रो उल्लेखनीय रूपमा प्रगतिहरू भएको छैन, होइन। अब उद्योगहरू चाहिँ सञ्चालनमा छैनन् र भएका पनि केही अलिक धराशायी भइरहेछन्। अब त्यो कृषकहरू चाहिँ यस्तो भयो, अब अलिकति यथार्थ भन्यो भने पहिलेको कृषि प्रणाली अनुसार नै कृषकहरू लाग्दाखेरि कृषिमा आत्मनिर्भर बन्ने अवस्था छैन।
समयमा मल नपाउने, समयमा तपाईँको चाहिँ अब पैनी पानी सिँचाइ लगायतका विषयहरू समयमा नहुने, तीमाथि तपाईँको चाहिँ अब के अरे अलिअलि भएको आफ्नो जमिनहरू चाहिँ पठन पाठनका लागि मान्छेले टुक्र्याउँदै जानुपर्ने अवस्था, आफ्ना छोराछोरीको भविष्य बनाउन भन्दा अब छोराछोरीलाई कृषितिर होइन विदेशतिर लाने प्रविधि बढेको कारणले गर्दा पनि सोचे जस्तो प्रगति गर्न सकिएको छैन। र मान्छेले जहिले निरन्तर रूपमा गर्ने, धान रोप्ने, धान काट्ने अनि फेरि त्यहाँबाट मकै लगाउने भन्ने विषयभन्दा अरूतिर जान सक्नु भएको छैन। निश्चित केही किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ व्यावसायिक रूपमा कृषिहरू अर्ग्यानिक कृषि पनि गर्नुभएको छ, व्यावसायिक रूपमा पनि गर्नुहुन्छ। त्यस्ता कृषकहरूलाई चाहिँ हामीले सानोतिनो सामग्रीहरू वितरण गरेर वडाको तर्फबाट वडाको हैसियतले गर्न सक्ने सामग्रीहरू उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार अब सबैलाई एउटै चिज त दिन सकिँदो रहेछ, तर पालैपिलो हामीले चाहिँ तपाईँको यो वर्ष म्याट बाँड्यौँ, गत वर्ष टनेल बाँड्यौँ, त्योभन्दा अगाडि बोरिङ बाँड्यौँ होइन। यसरी चाहिँ अब प्रत्येक वर्ष हामीले चाहिँ 8-9 लाखको कार्यक्रमहरू त्यसरी गर्दैछौँ। र विशेष गरी यो क्षेत्र चाहिँ अहिले कृषिमा भन्दा पनि पशुमा चाहिँ अलिकति दुधमा चाहिँ अलिकति प्रमोट भइरहेछ। त्यही भएर यो वर्ष पनि हामी चाहिँ फेरि म्याटै बाँडेर उहाँहरूलाई अलिक प्रमोट गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
अब दुधकै कुरा गर्ने हो भनेदेखि यहाँ एउटा डेरी, त्यहाँका किसानहरूले अहिलेसम्म आफूले बेचेको दुधको मूल्य त्यहाँको कृषि सहकारीबाट प्राप्त नगरेको गुनासो व्याप्त आइरहेको छ। यो समस्या चाहिँ समाधान गर्नका लागि तपाईँको तहबाट के पहल र प्रयास भयो?
यो चाहिँ भर्खरै मात्रै मैले ठ्याक्कै मिति त बिर्सेँ, एक महिना अगाडि जति मैले त्यो दुधका सञ्चालक समितिका अध्यक्ष लगायत पदाधिकारीहरू समिति पूर्व जति पनि त्यो समितिका अध्यक्षहरू हुनुहुन्छ लगायतका व्यक्तिहरूसँग यही वार्ड कार्यालयमा मैले एउटा छलफल गरेँ। उहाँहरूले यो निकास निकाल्नुपर्छ, तपाईँहरूले निकास निकाल्नु भएन भने कि त तपाईँहरूले हामी सक्दैनौँ भनेर वाडालाई जिम्मा लाउनुहोस्, हामी किसानको पैसा पनि फिर्ता गर्छौँ, किसानको चाहिँ तपाईँको बचत पनि फिर्ता गर्छौँ र यसलाई कुन विधिबाट हुन्छ हामी सञ्चालन गर्न तयार छौँ। वडा कार्यालयले पनि त्यसमा सपोर्ट गरेर तपाईँहरू मध्येबाटै फेरि अर्कै समिति बनाएर हुन्छ कि के गरेर हुन्छ, तर तपाईँहरू जहिले पनि यसरी अनिर्णयको बन्दी नबनाउनुहोस् भन्ने कुरा गरेर चाहिँ दुई तिनवटा च्याप्टरमा एउटा कुरा त आफै तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ, समूहले सञ्चालन गर्नुहोस्, काहीँ कोहीसँग सापटी ऋण लिनुहोस् र यसलाई निरन्तर सञ्चालन गर्नुपर्छ भन्ने छ। भर्खरै मात्रै पनि मैले सुन्नमा आउँदा उहाँहरूले चाहिँ कुनै चाहिँ डेरीसँग सम्झौता गरेर अनि कुनै व्यक्तिहरू अथवा फर्महरूसँग चाहिँ एक खालको समझदारी गरेर सञ्चालनको तयारीमा हुनुहुन्छ। मलाई लाग्छ अबको 1-1.5 महिनामा किसानको दुधको पैसा प्राप्त हुन्छ र निरन्तर किसानको दुधको पैसा प्राप्त हुन्छ। त्यहाँदेखि पछाडि तपाईँको चाहिँ किसानको बचत फिर्ता हुन्छ र किसानले होइन अब म यो सेयरै चाहिँ चलाउँदिनँ भन्यो भने पनि सेयरसम्म पनि दिने गरीको तपाईँहरूले तयारी गर्नुपर्छ भन्ने कुरा सञ्चालक समितिलाई मैले कुरा राखेको थिएँ र त्यो अनुसार उहाँहरू अहिले अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूले यसलाई व्यवस्थापन गर्नुहुन्छ र यो चाहिँ 1-1.5 महिनाभित्रमा यसको समस्याको समाधान हुन्छ।
ओके, अब हामी अन्त्य अन्त्यमा पनि आएका छौँ। यो वर्ष तपाईँको यो कार्यकालको अन्तिम वर्ष हो र त्यसपछि चुनावी वर्ष सुरु हुन्छ। 10 वर्ष तपाईँ वार्ड अध्यक्ष बन्नुभयो, अब त वार्ड अध्यक्ष फेरि बन्ने कि अब माथि अपग्रेड हुने कि तपाईँको आकाङ्क्षा के छ, या अरूलाई पालो दिने अब भयो म जनप्रतिनिधि द्वितीय कार्यकाल वार्ड अध्यक्ष भइहालेँ भन्ने छ?
अब यस्तो छ, वार्ड अध्यक्ष चाहिँ अब कतिपय कुरा के हुन्छ भने दुई कार्यकाल वार्ड अध्यक्ष भइसक्यो वाडामा, किनभने अन्य साथीहरूलाई पनि पालो हामीले दिनुपर्छ र सबैको इच्छा एउटा कुरो अब यही जनप्रतिनिधि सामाजिक क्षेत्रमै काम गरेको हुनाले अब माथि चाहिँ अवसर पाइयो भने माथि जानुपर्छ होला भन्ने सोच बनाएको छ। अब त्यो चाहिँ भोलि पार्टीले दिने अवसर हो होइन, अब एक्लैले भन्ने कुरा भएन। त्यो अवसर चाहिँ पाउँदा अवश्य पनि अवसर लिने हो।
आकाङ्क्षा मेयर कि उपमेयर
जे पनि हुनसक्छ,
दुइटै मध्ये एउटा जुन पाइयो भने पनि हुन्छ।
दुईटा मध्ये एउटा जे भए पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। र यो सँगसँगै अहिलेको बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते। रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।